आदरणीय दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई परिवर्तन न्युज.com युट्युब च्यानलमा। सधैँझैँ आज पनि म तपाईहरुको माझमा प्रकाश अधिकारी नयाँ कार्यक्रम लिएर आइसकेको छु। कृपया यो कार्यक्रमलाई अन्तसम्म हेरी हामीलाई साथ दिनुहुने नै छ। यदि अहिलेसम्म हाम्रो परिवर्तन न्युज.कमलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई टच गरी हामीसँग जोडिन हुन पनि अनुरोध गर्दछु। साथै आदरणीय दर्शकवृन्द, यो कार्यक्रम कहाँबाट हेर्दै हुनुहुन्छ, मेरो मेहनतका लागि एउटा कमेन्ट र लाइक पनि गरिदिनु हुन अनुरोध गर्दछु। लागौँ आजको कार्यक्रमतर्फ। दर्शकवृन्द, तपाईँहरूले देख्नुभएको छ पृष्ठभूमिमा आलु। यो कहाँको आलु हो?
यो मलेसियन आलुको बिउ हो भनेर यो कृषिमा यो सहकारी महासङ्घले नै हामीलाई उपलब्ध गराएको छ।
हजुर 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 हजुर।
हामीलाई 17 क्विन्टल 50 किलो बिउ मात्रै उपलब्ध गराएको थियो।
आउनुहोस् दर्शकवृन्द, विशाल सहकारी संस्थाले आफ्नो संस्थालाई जनतालाई प्रेरित गर्नुपर्छ भन्ने हेतुले विशाल सहकारी संस्थाले यो यत्रो यो प्लटिङ देखिरहनु भएको छ। यो प्लट पुरै देख्नु, हेर्नुहोस् त, यो करिब 2.5 बिघा जति छ। यो 2.5 बिघाको यो भूमिलाई कृषि योग्य रूपमा बनाएर आलु फलाउने र अन्य हामीले पृष्ठभूमिमा टनेल पनि देखिरहेका छौँ। यो कुरा त गर्ने नै छौँ। योभन्दा पहिला हामी यससँग सम्बन्धित यसको जिम्मेवार व्यक्तित्व विशाल सहकारीका सचिव, युवा व्यक्तित्व, उहाँ पढाइको हिसाबले मास्टर डिग्री सक्नुभएको छ सोसलिजममा अझै भन्नुपर्दा। त आउनुहोस्, उहाँ त्यो विषयमा पारङ्गत हुँदाहुँदै, लेक्चरर हुँदाहुँदै पनि कृषिमा हुनुहुन्छ। आउनुहोस्, उहाँसँग परिचय गरौँ अनि उहाँकै शब्दमा कुराकानी गरौँ। हेलो, नमस्ते।
नमस्कार, म प्रेमप्रसाद अधिकारी, यो विशाल बहुद्देशीय सहकारी संस्थाको सचिव पनि हो म।
हजुर हजुर हजुर
र यो तरकारी जुन अहिले देखिरहनु भएको छ आलु खेती परियोजना सञ्चालनको व्यवस्थापक।
हजुर हजुर। व्यवस्थापक। कति जति आलु लगाउनु भएको छ यहाँ? कति प्लटिङ म यस्तो देखिरहेको छु, थुप्रो लामो धेरै देखिएको छ।
हामीले यहाँनिर यो सहकारी महासङ्घ मार्फत 17 क्विन्टल 50 किलो आलुको बिउ मगाएका थियौँ।
हजुर हजुर हजुर
हामीले यो यति 2.5 बिघा जग्गामा 17 क्विन्टल 50 किलो बिउ मात्रै हामीले रोपेका छौँ।
हजुर हजुर
जहाँसम्म लाग्छ अब आलु यदि यो जुन वर्षेनी प्राकृतिक प्रकोपका रूपमा देखिने हुस्सुलाई हामीले जोगाउन सक्यौँ भने पक्कै पनि हाम्रा यो सहकारीसँग आबद्ध हाम्रा सदस्यहरूलाई पनि कृषि क्षेत्रबाट पनि हामी विकास र उन्नति गर्न सक्छौँ भन्ने बारेमा केही शिक्षा, सहकारी शिक्षा प्रदान गर्न सक्छौँ कि भन्ने हेतुले नितान्त किसानलाई नै जोड दिनका लागि यो आलु खेती परियोजना हुन त हाम्रो लागि पनि नयाँ हो, तर यो परियोजना सञ्चालन गर्न लागिरहेका छौँ।
हजुर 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 हजुर। नयाँ हो। अनि तपाईँहरूले यसको लागि के सिँचाइको त्यस्तो केही व्यवस्था गर्नुभएको छ? के छ त्यस्तो?
हामीले सिँचाइका लागि एक त हामीसँग प्राकृतिक रूपमा रहेको खोला छँदैछ।
हजुर
त्यो यदि खोलामा पानी सुकेको खण्डमा हामीले पानी सङ्कलन गरी 8000 लिटरका हाम्रा ड्रमहरू पनि छन्, त्यसलाई सङ्कलन गरेर मोटर मार्फत एक त आलुले धेरै पानी पनि खाँदैन, नखाने भएको हुनाले यसलाई सीमित मात्रामा सिँचाइ गर्नका लागि यहाँबाट पुग्छ भनेर हामीले पानीको भण्डारणको विधि पनि अपनाएका छौँ।
हजुर हजुर। खाँदैन। हजुर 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 हजुर। आहा हजुर।
र अर्कातर्फ छोटो सिँचाइ गर्नुपर्ने अवस्थामा पनि हुन्छ, त्यसकारण प्रत्येक आलु खेतीको आधा भागमा स्प्रिङ्कल सिँचाइको पनि व्यवस्था मिलाएका छौँ।
यो हजुर हजुर। अह। अनि यो तपाईँले यो भनिरहँदाखेरि यो पानी, यो इक्विपमेन्ट त धेरै अलि जटिल किसिमको देखिएको छ। यो जनतालाई देखाइदिनुहोस् न, यो पानी कसरी यसो हुन्छ भनेर।
अब यहाँबाट यहाँले हेर्न चाहनुभयो भने हामी यो आलु खेतीमा सिँचाइ गर्नका लागि हामीसँग डिस्ट्रिब्युसन पाइप छँदैछ।
हजुर हजुर हजुर
यहाँबाट हामीले खोल्यौँ भने तपाईँलाई अहिले सामान्यतया मैले पानी चलाएर पनि देखाइदिन्छु है।
हजुर हजुर हजुर
यहाँबाट मजाले पानी आउँछ।
हजुर।
अनि त्यसपछि यदि अझै स्पिडले पानी लगाउनु पर्यो भने हामीले यहाँबाट जुन मोटर जोडेका छौँ 1.5 इन्चीको, त्यो मोटर चलाइदियौँ भने झन्डै तपाईँको अलिक परसम्म पानी फाल्छ फोर्सली।
अह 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 अह। हजुर
र हाम्रो आलुबारीको क्षेत्रसम्मका लागि यो डिस्ट्रिब्युसन पाइपबाट हामी मजाले सिँचाइ गर्न सक्छौँ भन्ने सोचका साथ यो परिकल्पना गरिएको छ।
हजुर। अह। तपाईँहरूले यो अहिले त अह अह भनेपछि त हजुर
र यसलाई सहयोग गर्न नेपाल सरकार लुम्बिनी प्रदेशले पनि हामीलाई गत वर्ष नै केही मात्रामा 17 लाख रुपियाँ अनुदान पनि उपलब्ध गराएको थियो।
अह।
त्यति बेला हामीले टमाटर खेती सम्पूर्णमा टमाटर खेती गरेका थियौँ र यस वर्ष यो वर्षाले प्राकृतिक रूपमा धान काट्ने बेलामा पानी आयो, जमिन उभाउन पाएन, त्यसकारण हामीले आलु खेतीको यो योजनालाई अगाडि सारेका छौँ।
हजुर। हजुर। अह। अनि यो तपाईँहरूले यहाँ माटो, आलुलाई माटो होइन त, माटो दिनुभएको रहेछ, राम्रो गर्नुभएको रहेछ होइन त।
हजुर, उकेर दियौँ अहिले। अब हजुर हजुर
हजुर, उकेरा, यसलाई उकेरा भन्छ होइन त। यहाँ यो हामी देख्न सक्छौँ पृष्ठभूमिमा होइन त प्रेमजी, माटो दिँदै हुनुहुन्छ होइन त आदरणीय दाजुभाइजीहरू।
हजुर, उहाँहरू सबै हाम्रा यहीँ स्थानीय यो कर्मी पनि हुनुहुन्छ।
यो ए ए ए
उहाँहरूले नै लगभग आलु लाउँदा पनि उहाँहरू नै आउनुभएको थियो।
यो के यो सहकारी भनेपछि त सबै मिलेर गर्ने पनि भनिन्छ, त्यस्तो मिलेर गर्ने भन्ने हो कि हामीले श्रममा दाजुभाइहरूलाई
हजुर हजुर, नै हामीले फेरि सहकारीले सहकार्यता गर्ने हो, श्रम शोषण गर्नु हुँदैन भन्ने सिद्धान्तमा पनि हामी अडिएका छौँ।
गर्ने हो? अहो, ठिक ठिक, हजुर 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 हजुर
त्यसकारण उहाँहरू ज्यालामै यहाँ काम गरिरहनु भएको छ।
हजुर। अह। अनि हामी टनलतिर जान्छौँ है, टनलतिर जान सकिन्छ नि है, भित्र जान सकिन्छ के छ?
सकिन्छ सर।
जाउँ न, यसो जाउँ न। त दर्शकवृन्द, अहिले म नवलपरासी बर्दघाट नगरपालिका वार्ड नम्बर 9 मा बिशाल सहकारी संस्था रहेको छ। यो सहकारी संस्थाले विभिन्न कृषियोग्य कामहरू गरेको छ, जसले संस्थालाई होस् या किसानलाई होस् या कुनै पनि मानेमा प्रमोट गर्ने, सिकाउने एउटा लक्ष्यका साथ अगाडि बढेको यो संस्थाले टनेलो बनाइरहेको छ। त्यो टनेलो पनि हामी हेर्छौँ है त। त आउनुहोस्, यो समय अलि फरक समय त छ नै, तर पनि उहाँहरूले के के गर्नुभएको रहेछ हेरौँ न है त हामीले।
अब यहाँ यो टनेलको तल्लो भागमा हामीले बेर्ना उत्पादन गर्छौँ र यो जमिन फेरि खाली जाने भयो भन्ने हिसाबले यहाँ खुर्सानी लगाएका छौँ।
हजुर हजुर। ए हजुर,
यो खुर्सानी पनि अब यो डेट एक्सपायर हुन लाग्यो।
यो अहिले तपाईँले यो गुड, यो खुर्सानी डेट एक्सपायर हुन लाग्यो तपाईँले यसबाट।
हजुर, अब यो बेर्ना यहाँ तयार हुँदैछ। बेर्ना यतातिर खुर्सानीको बेर्ना फेरि यहाँ उम्रिसकेको छैन।
ए ए हजुर
यो बेर्ना तयार भएपछि हामी यो बेर्नालाई हटाइदिन्छौँ।
हजुर हजुर। ए भनेपछि यसबाट हामीले जति लिन पर्ने फाइदा लिइसकेका बुटाहरू हुन्, यिनीहरू अब फालिन्छन्।
यो लिइसक्यौँ। हजुर, यो यसबाट लिइसक्यौँ। हजुर, अब यसलाई फाल्छौँ।
अह हजुर।
यहाँ तयार हुँदैछ, रोपिसकेका छौँ, सानो सानो देखिँदैछन्।
अह। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, यो सिस्टमेटिकल्ली नै देखिन्छ।
हजुर, अब यो यता पनि हामीले लगाएकै छौँ।
हजुर
यो पनि खुर्सानीकै बेर्ना छन्।
हजुर।
हामीले अगाडि पनि अहिले खुर्सानी रोप्ने योजनामा छौँ।
यो काउली पनि
यो काउली छ, त्यहाँ पनि छ।
ए हजुर। अह।
अब काउलीको बेर्ना, खुर्सानीको बेर्ना उम्रिसकेको छैन खुर्सानी।
यो अझै यो अहिले त खुर्सानी, यो खुर्सानी अहिले यो एक किसिमको अर्को खुर्सानी जुन ग्यास्ट्रिक नहुने भन्दा रहेछन्, त्यस्तो ए हजुर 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 हजुर
हजुर, डल्ले खुर्सानी भन्छौँ हामी, होइन? त्यो खुर्सानी लगाएको छैनौँ, त्यसको बेर्ना अहिले उमार्दैछ।
हजुर। ए अहिले त अह अह अह
र यो किसानलाई पनि हामी हाम्रा सदस्य किसानहरूलाई हामी वितरण पनि गर्छौँ।
अह। यो यति यो यस्ता कुराहरू हुँदाहुँदै तपाईँ त मास्टर डिग्री गरेको, अझ झन् यो सोसलिजम होइन त, त्यो विषयमा तपाईँ त मास्टर डिग्री गर्नुभएको।
हजुर हजुर,
अनि तपाईँलाई फेरि त्यो मास्टर डिग्री तपाईँ लेक्चर पढाइरहेको मान्छे पनि हो। के छ अहिले पढाइ छोड्नु भएको हो? तपाईँले पढाउनु छोड्नु भएको?
पढाउन चाहिँ यति बेला मैले बिदा लिएको छु।
अहिले बिदा लिनुभएको छ।
हजुर, म अहिले पढाउन्न अब भनेर त्यहाँबाट बिदा लिएर लगभग मैले अब शिक्षण पेसालाई रोकेर कृषितिर लाग्न पर्छ कि भन्ने सोचका साथ यतातिर आएको छु।
ए ए ए भनेपछि अब यही ए हजुर हजुर। अह अह। त आदरणीय दर्शकवृन्द, अहिले हामी अर्को टनेलो पनि जाँदैछौँ है।
हामीले यो बेसिजनको टमाटर कसरी उत्पादन गर्न सकिन्छ, बेसिजनमा टमाटर कसरी गर्न सकिन्छ भनेर यो टनेलमा हामीले ट्रायलको लागि लगाएका थियौँ।
उहाँलाई हामी बधाई दिन्छौँ, हामी खुसी पनि छौँ। हजुर। अह अह। हजुर
पहिला त सबै हाम्रो टनेलहरूमा टमाटर नै थिए, विशेष त अनि त्यो भएको हुनाले पनि अब यो टमाटर अहिले बेस सिजनमा जति सिजनमा फल्ने हो त्यति बेस सिजनमा अलिक कम फल्दो रहेछ भन्ने महसुस चाहिँ गरेका छौँ।
हजुर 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 हजुर
तैपनि यसलाई सिँगार पटार गर्दै यसलाई संरक्षण गर्दै अझै केही फाइदा लिन सकिन्छ कि भन्ने सोच लियो।
हजुर। यसलाई जतन गर्दै गरेको अवस्था हो।
हजुर, होइन, यसलाई कटिङ गऱ्यौँ अहिले।
हजुर ए हजुर हजुर।
अब कटिङ गऱ्यौँ अलिकति, अब यो नलडोस् नभाँचियोस् भनेर।
अह अह अह
राम्रै फलिरहेछ, हजुरले हेर्न पनि सक्नुहुन्छ होइन।
अह एकदम एकदम प्लिज।
यो बेस सिजनको हो, फेरि पनि राम्रै फल्दैछ।
भनेपछि तपाईँहरूको अब यो त सबै कुराहरू त भयो नै, यसको बजार व्यवस्थापन के छ?
हजुर, अब बेस सिजनमा फलाउन सकियो भने त बजारको समस्या हामीले देखेनौँ।
हजुर
जस्तै आलुको लागि अब यो सिजनमा निस्कन्छ, जसले हामीलाई आलुको बिउ दिएको छ हामीले बेच्न सके हामीले बेच्ने, सकेनौँ भने उहाँहरू सबै लिएर जानुहुन्छ, हामीलाई त्यो समस्यामा पार्नुहुन्न।
हजुर हजुर। अह हजुर। ए ए ए भनेपछि हामीलाई समस्या पार्नु, हामीले पैसा बढी पार्न सके हाम्रो भयो, हामीले कम पार्नु पर्यो भनेदेखि उहाँहरूको रेटमा हामीले दिँदा कुनै फरक नपर्ने भयो।
हजुर हजुर, पर्दैन। एक त मैले 5000 जस्तै किलो, 5000 किलो त हाम्रो उपभोक्ताहरूको बुकिङ नै भइसकेको छ आलु, उहाँहरूलाई हामी बेच्ने भनेर पहिले कमिटमेन्ट दिइसकेका छौँ।
तपाईँले अघि हजुर हजुर। ए ए हजुर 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 हजुर।
अब त्यसपछि हेरौँ अब कतिसम्म जान सक्छौँ।
अनि के प्रेमजी, म तपाईँले अघि भनेको कुरा एउटा सम्झन चाहेँ।
प्रदेश सरकारले तपाईँहरूलाई 17 लाख दियो भन्नुभयो, 16 लाख 17 लाख कति दियो भन्नु, हजुर समथिङ दिनुभयो।
17 लाख समथिङ दिनुभयो,
त्यो रकम, त्यो लगानी तपाईँले कहाँ गर्नुभयो भनिदिनुहोस् न।
यहीँ गरेको।
ए यहीँ गर्नुभयो।
जस्तै यो दुईटा टनेलहरू, यो फलामका तिनवटा टनेलहरू छन् 7.5 लाखको, यो 50-50 को साझेदारी कार्यक्रम हो।
हजुर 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 हजुर। ए हजुर हजुर
50 हामीले लगानी गर्छौँ।
हजुर।
त्यसपछि ती टनेलहरू 5 लाखका हुन्।
ती अगाडि देखिएका।
हजुर।
हजुर हजुर हजुर
अनि त्यसपछि हामीलाई प्रदेशले दिएको इक्विपमेन्टहरू यहाँले हेर्न चाहनुभयो भने फेरि पनि हामी देखाउन सक्छौँ होइन।
हजुर हजुर। अवश्य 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 अवश्य।
यी इक्विपमेन्टहरू पनि छन्, जस्तै कृषिलाई चाहिने
हजुर हजुर
त्यो दिनुभएको छ।
हजुर।
हामीले गत वर्ष
त्यो सामान सहित 17 लाख हो कि नगद 17 लाख हो?
सामान सहित होइन, उहाँहरूले हामीलाई नगद भन्दा नि सामानको पैसा दिनुभयो।
सामान सहित। ए ए ए भनेपछि म तपाईँलाई साँच्चै एउटा कुरा सोध्न चाहेँ, किसानलाई नगद दिँदा राम्रो लाग्यो या सामान दिँदा राम्रो लाग्यो?
हजुर,
के छ यो राष्ट्रिय स्तरमा आएका कार्यक्रमहरू?
नगद दिँदाखेरि ठिक हो, नगद दिँदा किसानले त्यो पैसालाई दुरुपयोग गर्न सक्छ होइन, गलत ठाउँमा पनि लगानी गर्न सक्छ।
हजुर। अह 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 अह। हजुर
यदि उहाँहरूलाई आवश्यकता अनुसारको इक्विपमेन्ट, बिउ बिजनहरू, मल खादहरू दिनुभयो भने त्यो किसानले खेतमै प्रयोग गर्छ भन्ने मलाई लाग्छ।
हजुर। अह। भनेपछि पैसाभन्दा चिज दियोस् होइन त।
चिज हजुर। अब यहाँलाई यहाँ पनि देखाउँ एकचोटि।
यो एक्सक्युज मी, सुन्नु त, अहिले हामी यो बिरुवा हेरिरहेका छौँ, यसलाई एकचोटि हेरौँ हामीले।
हजुर,
यो के हो यो भनिदिनुहोस् न मलाई यो अहिले।
यो राजमा लगाएका छौँ, यो ट्रायलको लागि हो, हामीलाई यो नलगा भन्नुहुन्छ भन्न त उहाँहरू, राजमा हुँदैन त्यति राम्रो तराईमा नलगाउनुहोस् यसलाई भन्नुहुन्छ।
ए ए ए हजुर। अँ अँ अँ।
तैपनि हाम्रो माटोमा किन हुँदैन भनेर हामीले जबरजस्ती हालेका छौँ यो दुईवटा गरामा मात्रै।
हजुर। अँ अँ।
अब हामीलाई दिएको पोषक तत्त्वहरू यहाँ हजुरले देख्न सक्नुहुन्छ भने पनि यहाँ टन्नै दिनुभएको छ, सामानहरू नदिनु भएको छैन।
ठिक छ, धन्यवाद। हजुर प्लिज। हजुर। त दर्शकवृन्द, यो प्रदेश सरकारको सहयोगमा पाएका यी चिजहरू साँच्चै नै के राज्यले अब नयाँ किसिमको किसानलाई फड्को मार्ने किसिमको जोस जाँगर दिने खालको काम गरेकै हो त?
हजुर, यो सबै प्रदेश सरकारले हामीलाई उपलब्ध गराएका सामग्रीहरू
हो भनेदेखि हामी पनि उहाँहरूलाई किन शुभकामना नदिने? किसानहरूलाई अझै राम्रो बजार, अझै राम्रो किसिमको बजार व्यवस्थापन गरेर किसानहरूलाई किसानी काम गर्न प्रेरित गरियो भनेदेखि साँच्चै नै कृषि प्रधान देशको सार्थकता त पक्कै नै रहनेछ भन्ने अनुरोध पनि मैले गर्न चाहन्छु। अरू प्रदेशमा पनि यस्ता कार्यक्रमहरू भएका नै छन्, सबैले गर्नुभएको नै छ भन्ने महसुस त गर्न सकिन्छ, तर यहाँ अझै राम्रो देखियो। आउनुहोस्, अझै केही छन् कि हामी हेरौँ है त।
लागि विशेषतः हाम्रो
प्रेम सर, यो अहिले हामीले यो देखिएको छ अगाडि एउटा यो पावर टेलर पनि देखिएको छ होइन त?
हजुर हजुर यो जोत्नका लागि हजुर
यो पावर टेलर यो जो भनेपछि त्यही 17 लाखभित्रबाट तपाईँ
त्यही 17 लाखबाट यो पनि यी सबै ट्र्याक्टरदेखि सामानहरू यहाँ पनि छन् सर।
यो जुन हामी त्यो हेर्नेछौँ, यो पावर टेलर कुनै पब्लिकले प्रयोग गर्न पाउँछ कि पाउँदैन?
सामान
बाहिर पब्लिकले कसरी तपाईँले कस्तो त्यस्तो व्यवस्था छ?
बाहिर पाइन्छ। जस्तै अब हामीले उहाँहरूलाई अब त्यो हाम्रो सदस्य हुनु पर्यो।
हजुर हजुर। ए हाम्रो सदस्य, बिशाल सहकारी संस्थाको सदस्य,
हजुर, त्यो सदस्य नै हुनु पर्यो, बाहिर हामी दिँदैनौँ।
ए बाहिर दिनुहुन्न त्यस्तो।
नै हाम्रो धान काट्ने पनि छ, हजुरले हेर्नुभयो कि नै भित्र।
ए ए
विशेष त यो कार्यक्रम ल्याउनका लागि हाम्रो संस्थाका सेयर सदस्य चन्द्रकान्त ढकालको ठुलो योगदान पनि छ।
हजुर। चन्द्रकान्त ढकाल उहाँ यो धान काट्ने मेसिन होइन त?
हजुर, धान छ, यो हाम्रो धान काट्ने मेसिन हो।
यसले के छ, यो सजिलै धान काट्दो रहेछ।
मजाले सजिलै जुन तपाईँले किसानले धान काट्नुहुन्छ नि हातले, त्यसरी नै धान काटेर निन लगाइदिन्छ यसले।
हामी त्यतिखेर पक्कै नै तपाईँले यो मेसिन प्रयोग गरेर धान काटेको हेर्न आउने छौँ।
अब हामीले
त्यतिखेर पनि आदरणीय दर्शकवृन्द, म तपाईँहरूलाई त्यो क्लिप्स देखाउने छु।
यो बिउ ल्याउनका लागि हो।
हजुर हजुर हजुर।
अब यो औषधि छर्नका लागि यो चार्जर, यो ट्याङ्की पनि हामीलाई उपलब्ध गराएको छ त्यसले।
हजुर हजुर।
अनि त्यसपछि यो बिरुवामा पानी हाल्नका लागि यी जरुवाहरू यो लगभग थुप्रै उपलब्ध गराउनु भएको छ।
हजुर।
यहाँ मात्रै होइन, भित्र पनि हाम्रा उहाँहरूले उपलब्ध गराउनु भएका थुप्रै सामानहरू हामीसँग छन्। र मोटरहरू लगभग 6वटा मोटर यहाँ हेर्न सक्नुहुन्छ। यो पानी तान्ने मोटरहरू पनि उहाँहरूबाटै हामीलाई उपलब्ध भएका मोटर छन्।
हजुर हजुर हजुर। यो मोटर चालु अवस्थामा छैन अहिले?
अहिले चलाउन परेको छैन, जुन बेला आवश्यकता हुन्छ हामी त्यो बेला चाहिँ प्रयोगमा ल्याउँछौँ।
ए ए यो त बिग्रिन्छ नि भन्छन्, के छ?
होइन, प्रयोगमा थिए, खोलेर राखेछौँ, प्रयोगमा थिए यिनीहरू खोलेर राखेका हौँ।
ए ए ए ए ए ए हजुर हजुर हजुर
अहिले जुन पानीको दुःख हुन्छ त्यति बेला हामी यिनीहरूलाई प्रयोग गर्छौँ।
हजुर
फेरि पनि यस्तै सामानहरू छन्, यो प्रदेशले उपलब्ध गराएका सामानहरू हामीले फेरि पनि हामीले लगानी गऱ्यौँ 17 लाख भनेर हामी आपत्ति किन मानेका छैनौँ भने सामान बेच्यौँ भने हाम्रो पैसा हामी घाटै गए पनि असुल उपर हुन्छ।
हजुर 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 हजुर। अँ अँ
राज्यले हामीलाई घाटा हुने गरी सहयोग गरेको छैन भन्ने हामीलाई लागिरहेछ।
अँ छैन। अँ
यहाँ छन् हाम्रा सामानहरू। यो पम्पसेट चलाउनका लागि पम्पसेट खोलामा छ, खोलामै ल्याएर राखेको छौँ।
अँ अँ अँ
त्यो पनि राज्यले प्रदेश सरकारले नै उपलब्ध गराएका यी पाइपहरू, त्यस्तै यी प्लास्टिकहरू, अब यो टमाटरहरू, आलुहरू टिप्नका लागि यो पनि उसैले हामीलाई उपलब्ध गराएको।
हजुर हजुर। अँ
सहयोग गरेको छ।
यो तपाईँहरूलाई के आधारले दियो भन्नुहोस् न। कुनै किसानले मैले पाएको छैन, पाउनको लागि के गर्नुपर्छ होला, आहा कति राम्रो कसैले भन्नुभयो भनेदेखि के भन्नुहुन्छ भनिदिनुहोस् न।
हामीलाई भन्नुभएको छ थुप्रै किसानहरूले, हामी पनि तरकारी खेती गर्छौँ, तपाईँहरूले के गर्नुहुन्छ भन्दा जसरी हामीलाई प्रदेश सरकारले यसको विकासको लागि अनुदान स्वरूप 50% अनुदान स्वरूप हामीलाई रकम दिएको छ, हामीले पनि कृषि क्षेत्रमा किसानहरू लाग्न चाहनुभयो भने हामी उहाँहरूलाई बिउ बिजन, अब सरकारले जति हामी सक्दैनौँ तर हामी बिउ बिजनहरू अत्यन्त सस्तो मूल्यमा हामीसँग भए हामी आफैबाट, नभयो भने सस्तो मूल्यमा उहाँहरूलाई उपलब्ध गराएर यो कृषि क्षेत्रमा आकर्षित गर्ने लक्ष्य राखेका छौँ।
हजुर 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 सक्दैन। हजुर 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 हजुर
र भैँसी पालक किसानहरूलाई त हामी 2 लाख रुपियाँ 0% ब्याजमा उपलब्ध गराउँछौँ।
हजुर। ओहो, तपाईँहरू बिशाल सहकारी संस्थाले नै तपाईँको सदस्य हुनु पर्यो।
हजुर, र हाम्रो सदस्य हुनु पर्यो।
आहा, हजुर हजुर।
र अब हामीले बृहत रूपमा दुध सङ्कलन केन्द्र सञ्चालन गर्न लागेका छौँ। हामीले 1 करोड 16 लाख लगानी गरेका छौँ, त्यसमा बजेटिङ गरेका छौँ।
आहा, हजुर हजुर हजुर
अब निकट भविष्यमै यो पनि कृषि क्षेत्रसँग जोडिने हुनाले हामी यसलाई पनि अब सञ्चालन गर्छौँ भनेर पोहोर साल मात्रै हामीले 50जना किसानलाई 1 करोड लगानी गरेका थियौँ।
हजुर।
यस वर्ष हामीले 2.5 करोड छुट्याएका छौँ। हेरौँ कति सफल र असफल त अब कार्यक्रममै बेसमा
हामी त अब के भनेदेखि तपाईँ एउटा ग्रेजुएट पर्सनले कृषि पेसालाई राम्रोसँग अँगालेर यहाँ आउनुभएको भन्ने बित्तिकै जोस जाँगर युवा मन यसरी कृषि पेसामा लागेको देख्दा पक्कै पनि आदरणीय युवाहरू साथीहरू, तपाईँहरू पनि अब विदेश नजानुहोस् है, सामान्य देशमा नजानुहोस् है, दुःख पाउने काम नगर्नुहोस् है भनेर तपाईँ केही भन्न सक्नुहुन्छ?
होइन, गरे के हुँदैन र, गरे के हुँदैन भन्ने सोचका साथ माटोलाई छोडेर बालुवामा पैसा खोज्न जाने ती युवाहरूको लागि तपाईँले विदेशमा गर्ने लगानी यहीँ गर्नुभयो भने त्यहाँ तपाईँ एकछिनको सुविधाको लागि केही प्राप्त गर्नुहुन्छ भने यहाँ हिरा फलाउनुहुन्छ, मेहनत यहाँ गर्नुहोस्, पसिना यहाँ बगाउनुहोस् भन्ने सुझाव दिन चाहन्छु।
हजुर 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 हजुर। के चाहिँ यो अन्तिममा राज्यले चाहिँ कहीँ कहीँ भाइबन्दी गरेको छ, चिनेको मान्छे मेरो पावर भएको मान्छे भन्छ, यो पावरले नै त्यस्तो गर्ने त्यस्तो केही छ त्यस्तो?
होइन, पावरले त्यस्तो हामीलाई लागेन, हामीसँग पावर थिएन, हामीसँग केही पनि थिएन।
ए हजुर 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 हजुर
सहकारीसँग उसले अहिले पनि तपाईँलाई भनौँ भने यो दुग्ध परियोजनाको लागि समूह बनाएर आउनुहोस् व्यक्तिगत रूपमा वा सहकारी मार्फत आउनुहोस्, जे मार्फत आए पनि हामी तपाईँहरूलाई 50%मा 1 करोड लगानी गर्छौँ दुग्ध सङ्कलनको लागि भनेको थियो।
हजुर हजुर।
जानु भएन, हाल्नु भएन।
जानु
अब के छ भने भोक लाग्छ भने बच्चाले, सानो नानी पनि रुन्छ के, रोइसकेपछि त्यसलाई दुध खुवाउनुपर्छ भनेर आमाले बल्ल थाहा पाउनुहुन्छ।
हजुर
हामीले राज्यले माग गरेको प्रपोजलहरू पेस गर्दै गयौँ भने त्यति बेला उसले भनेको पनि थियो, तपाईँहरूको यहाँ मिलेन, यहाँ मिलेन, यहाँ यो सच्याएर ल्याउनुहोस्, यसो गर्नुहोस्, यसो गर्नुहोस्, यो चिज राखेर ल्याउनुहोस् पनि भनेको थियो।
हजुर। अह अह अह
अब त्यो पनि नगरिकन घर बसेर तपाईँले हात बाँधेर बसेर त भाग्य खुल्दैन।
अह अह केही खुल्दैन,
हेर्नुहोस्, डोकामा भैँसी दुहेर दुध अडिन्छ भन्ने उखान मिथ्या छ, मेहनत गरेर अडिन्छ।
मिथ्या छ। हामी कार्यक्रमको अन्तमा छौँ। हामीले धेरै कुराकानी पनि गऱ्यौँ। सहकारीहरूले केही गर्न सक्छन् भनिरहँदा यो सहकारीमा योसँग सम्बन्धित रहेर तपाईँ मात्रै हुनुहुन्छ कि अरू कोही पनि छ?
हामी अब यो हाम्रो फेरि चारवटा परियोजना छ यो सहकारीभित्र।
ए हजुर
एउटा यो तरकारी परियोजना, अर्को दुग्ध सङ्कलन परियोजना, त्यसपछि अर्को यो कप उत्पादन।
हजुर हजुर। कप ओ अँ
हजुर हजुर, यो प्लास्टिक कपलाई विस्थापन गर्नका लागि हामीले यो चिया कप, प्लास्टिक यो कागजको चिया कप उत्पादन गर्ने काम पनि गरिरहेका छौँ होइन।
अँ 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 हजुर
तिनवटा कार्यक्रमहरू हाम्रा छन् र त्यसपछि यो सहकारीसँग झन्डै 5500 सेयर सदस्य छन् है, 5500 सेयर सदस्य छौँ, चारवटा सेवा केन्द्र छन्।
अँ ओहो हजुर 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 अँ
यसको केन्द्रीय कार्यालय यहाँ बर्दघाट नगरपालिका 9 मा छ र यसले सम्पूर्ण किसानहरूका निम्ति नै अब काम गर्ने, हामी व्यावसायिक हुनुपर्छ र किसानलाई प्रेरित गर्नका लागि अगाडि बढ्नुपर्छ भन्ने सोचका साथ अध्यक्ष विनोद खनाल, म सचिव प्रेम अधिकारी लगायतको हाम्रो टिम बसेर एउटा निर्णय गरेर अब यो पाटोतर्फ लागिरहेका छौँ।
हजुर उहुँ, उहुँ, उहुँ,
कतिपय लगानी गर्दाखेरि फाइदा कम हुँदो रहेछ, हामीसँग इक्विपमेन्ट कम भएको हुनाले यसरी यो ज्याला लगाएर काम गर्दाखेरि अलिकति फाइदा कम हुन्छ।
अँ
सहकारीले हेर्ने फाइदा होइन, सहकारीले दिने भिजन हो, हामीले जनतालाई दिन चाहेको भिजन
यो भिजन देशभरिका सहकारीहरूले प्रयोग गरून् भन्ने पनि त चाहनुहुन्छ होइन त?
होइन।
सम्पूर्ण सहकारीहरूले बाहिर नजाओस्, हरेक मान्छे एउटा न एउटा सहकारीमा आबद्ध हुनैपर्छ र भएन भने त्यो मान्छे सामूहिकता रहेनछ त्यसमा भनेर बुझ्नुपर्ने हुन्छ।
हजुर हजुर, हुनैपर्छ।
सहकारीभित्र आबद्ध भएर आआफ्ना सहकारीहरूलाई, सहकारीका मेम्बरहरूलाई, सदस्यहरूलाई उसले यसरी नै राहत दिने हो भने, यसरी नै सहयोग गर्ने हो भने देश उन्नति हुन बेर लाग्दैन।
हजुर, हस् त, हस् त आदरणीय दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ परिवर्तन न्युज.com।
कृषि क्षेत्रबाट मात्रै पनि हुन्छ।
यो परिवर्तन न्युज.कमको आजको कार्यक्रम साँच्चै नै तपाईँहरूको लागि पनि लाभदायक हुनसक्छ। तपाईँ पढेको मान्छेहरूले मैले कृषि गर्नु हुँदैन भनेर भन्नेहरूको लागि यो एउटा झापड पनि हुनसक्छ। उहाँले मास्टर डिग्री गरिसक्नु भएको छ, म लेक्चर पनि थिएँ, तर अब म लेक्चरर छोडेर कृषि पेसामा नै आबद्ध हुने भएँ भनेर एउटा युवालाई यो भनिरहँदा तपाईँ हामी पनि अब के यसमा टाढा रहन सक्छौँ र के यो विषयमा टाढा रहन सक्छौँ र? अब हामी जागिर भौतारिने होइन, हामी व्यावसायिक बन्न सिकौँ भन्ने प्रेरणा दिनुहुने प्रेम प्रसाद अधिकारी विशाल सहकारीका सचिवलाई र त्यो सिँगै त्यो संस्थालाई यो काम गरेकोमा मेरो तर्फबाट पनि, हाम्रो च्यानलको तर्फबाट पनि बधाई शुभकामना दिँदै म पनि बिदा चाहन्छु। प्रकाश अधिकारी, हेर्दै रहनुहोला परिवर्तन न्युज.com। नमस्ते।